पछि राणाका गुप्तचरहरू पनि पुगेर पढाउने पेसामा त लागे, तर तिनीहरूको भित्रिया काम चाहिँ बाहुनवादलाई व्यापक बनाई त्यस भेगका नेपालका अहिन्दू मंगोलमा प्रभाव पार्ने भ्रामक इतिहास फैलाउने नै रह्यो। भानुभक्त नैतिक दृष्टिले पनि पतन भएका व्यक्ति हुन्। ऊ कवि होइन, उल्थाकार हो भनेर त मैले माथि नै लेखिसकेको छु। भानुभक्तले जागिरे छँदा सरकारी पैसा धेरै हिनामिना गरे बापत जेल परेका थिए र गजाघर सोती नभएको मौका पारी गजाघरकी श्रीमतीलाई बास माग्न पुगेका थिए। तर गजाधरकी श्रीमतीले भानुभक्तको आनीबानी थाहा पाएकीले बास दिइनन्। बास नदिएपछि गजाधरकी घरबुढिया त अलाछिनी रहेछिन् भनेर कविता लेखी दुर्नाम गरेका थिए। घाँसीले कुवा खनाएको कुरा यसकारण पनि झुटो हो कि पहाडमा प्रशस्तै पानी पाइने त्यस ताकाका कुवाको आवश्यकता नै पर्दैन थियो भने त्यो कुवाको नामोनिशान नै छैन त्यस ठाउँमा। तर दोर्जेलिङे, सिक्किमे जस्ता पढन्तेहरूले नै ढोगिदिन्छन् र बुद्धिको दिवालियापनको परिचय दिन्छन् भने अरू अपढ र अरू भेगकाहरूमा सोच्न खोज्न क्षमता कति छ र? यसकारण भानुभक्तलाई कवि भन्नु तिनको जन्मदिवस मनाएर फूलमाला चढाएर ढोग गर्नु र नभएको कुराको ठुल्ठुला भाषण छाट्नु भनेको जान्नेको अघिल्लोतिर कुरी कुरी भनी माग्नु र नजान्नेको अघिल्लोतिर गफाडी हुनु मात्र हो। नपढेकाहरू त नपढेका नै भए, तर पढन्तेहरू बुद्धिजीवी होइनन्। तिनीहरूले पनि बाहुन छेत्री नेपाली भन्ने गर्छन्। यो तिनीहरूको दिमागी दिवालियापन हो। नेपालमा बाहुन छेत्री यसकारण नेपाली हुन् कि तिनीहरूको बसोबास नेपालमा छ र नेपालको नागरिकता छ। जब बाहुन छेत्री नेपाल पस्न अघि बस्न पाएको थलो भारत नै फर्केपछि र त्यहीँको नागरिक भएपछि कसरी नेपाली? अरू नेपालका मूलवासी मंगोलहरू चाहिँ नेपाली हुन्, किनभने तिनीहरूको मूल थलो नेपाल हो। यसकारण नेपालका मूलवासी मंगोलहरू अब नाग समुदाय र नाग राजाहरूलाई किन सर्पसँग तुलना गरियो र फनावाला सर्पलाई किन महत्त्व दिने गर्छन् र बाहुनहरूले नागको पूजाको थालनी किन गरे? फनावाला सर्प यस भेगमा पाइने सर्पहरूमा सबैभन्दा बिखालु मानिने गर्छ। राजाहरू एकअर्काभन्दा शक्तिशाली बनिनको निम्ति एकअर्कालाई कसरी सिद्ध्याउने धुनमा रहन्थे। कतिपय नागकन्याहरूलाई, त्यसमा पनि सुन्दरी कन्याहरूलाई कलिलै उमेरदेखि नै विभिन्न प्रकारको बिख खुवाउने र त्यसलाई पचाउने अभ्यास गराइन्थ्यो, लत बसाइन्थ्यो। उमेर पनि छिप्पिँदै जान्थ्यो, रूप पनि फक्रेर आकर्षक बन्दै जान्थे। विष पचाउन सक्ने क्षमता पनि बढ्दै जान्थ्यो र फनावाला सर्पलाई जिब्रोमा ठुगाउने गर्थे। जब फनावाला सर्पको विष पनि पचाउन सक्ने सामर्थ्यकी हुन्थे, त्यस्ताका एक प्रकारले उसको शरीर नै बिखालु बनेको हुन्थ्यो र अर्को राज्यका राजा राजकुमारहरूलाई फसाउने र सिद्धाउने काममा गुप्त रूपमा प्रयोग गरिन्थ्यो। यसरी शक्तिशाली बनेका यी नाग राजाहरूलाई बिखालु फनावाला सर्पसँग तुलना गरेर ती राजाहरूको प्रतीक र प्रतिबिम्ब स्वरूप भारत भित्रिसकेका तर आफ्नो जग बलियो बनाइ नसकेका आर्यहरूले राजाहरूलाई खुसी पारेर आफ्नो जग बलियो बनाई सबै तहमा आफ्नो स्वार्थ पूरा गर्नको निम्ति नागको पूजा गर्ने र प्रचार प्रसारमा घर घरमा पुर्याउनको निम्ति व्यापक रूपमा सङ्गठित भयो र वास्तविकता बिर्साउँदै लगियो। मूल रूपमा विकृतिमा परिणत गर्दै लगेपछि कालान्तरमा आज आएर पनि यो रूप पूजा गरिन्छ, वरदान मागिन्छ। वरदान मात्र मागिँदैन, दान बटुल्ने, परिवार पाल्ने व्यवसाय पनि भएका बाहुनहरूको काम नै मागी खाने, ठगी खाने भएको छ।
संस्कारको लत बस्दै गयो। ठूलो ओडार देख्यो कि पूजाको थालनी गरेकै छ। चिल्लो ढुङ्गा देख्यो कि धुपबत्ती गरेर ठडाइदियो, दान थापेकै छ। पिपलको बोट भेटियो, चन्दन सिन्दुर लगाएर दियो, माग्ने गोरखधन्दामा मलजल हालेकै छ। कतै ओम वृक्षाय नमः भन्यो, कतै ओम शिवाय नमः भन्यो, माग्ने धन्दा छँदैछ। यसरी मागी खाने मगन्तेहरू फेरि ठूलो बनेर आफै फुर्कने, आफै मपाई बन्ने। मूर्ख दुष्ट ठगहरू झुक्छन् मन्दिरमा, किनभने उसको मूर्खता, ठगाई, दुष्टताले उसको मन पोलिरहेको हुन्छ। उसले मृत्युपछि नर्कमा जाकिने डर बोकिरहेको हुन्छ। विद्वानहरू राम्रा राम्रा पुस्तकमा झुकिरहेका हुन्छन्, तर निर्भय मान्छे कोही केहीसँग नझुकी मस्तिष्कमा राम्रा राम्रा विचारको सृजना गरी मुटु दह्रो गरेर हिँडिरहेका हुन्छन्। मंगोल नेसनल अर्गनाइजेसनको मंगोलवाद शताब्दीौं शताब्दी नेपालका अहिन्दू मूलवासीलाई धर्मको नाममा, संस्कारको नाममा विवेक शून्य बनाएर ठग्दै आउनेहरूको मनमा काँडा बन्ने र शताब्दीौं शताब्दी आफ्नै मुलुकमा ठगिँदै, लुटिँदै, भुटिँदै आफ्नै मुलुकमा हिजोका शरणार्थीहरूले आज आफैलाई शरणार्थी बनाइसकेकोमा चेतना भर्न, भावी पिँढीको सुरक्षित भविष्यको निम्ति ब्युँझाउनको निम्ति जन्मेको हो। नेपालको र भारतको राजनैतिक लडाईँ भनेको बाहिरबाट भित्रेका आजको हिन्दू आर्य र यसै मुलुकमा अहिन्दू मूलवासी मंगोल माझको लडाईँ भएको सत्य तथ्य लिखित र अलिखित इतिहास निर्भीकता साथ फिजाएर आगामी पिँढीलाई दासताबाट मुक्ति गराउनको निम्ति, सुरक्षित भविष्यको निम्ति, आफ्नो धर्म भाषाको जगेर्नाको निम्ति, विशेष गरेर राजनैतिक चेतना भरिदिनको निम्ति जन्मेको छ। हाम्रो समाज माउ बिनाको चिङ्ना जस्तो बनाइएको छ, जुन चिङ्नालाई कतिबेला कहाँबाट बाजले टप्काउँछ कि चिलले कागले लैजान्छ कि रूपले धम्काउँछ, कतै पत्तै हुँदैन। त्यसमा माउको भूमिका निर्वाह गर्न सकोस् भनेर जन्मेको हो 1 जनवरी 1989 मा भद्रगोल जेलभित्र। यसको घोषणापत्र र झण्डा पनि सँगसँगै जन्मियो एउटै थलोमा। मंगोलवाद र मंगोल नेसनल अर्गनाइजेसन केवल यसमा समर्पित अहिन्दू मूलवासी मंगोलको निम्ति मात्र नभएर जम्मै पार्टी पेसासँग सम्बन्धित मूलवासी मंगोलहरूको पनि हो र स्वदेशमा खुट्टा टेक्ने र जीविकोपार्जनको सबै बाटाहरू सामन्ती चुसाह र लुटाह प्रथाले ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउन सिकाउने संस्कारले थिचेर विदेशमा लखेटिन बाध्य बनाइएका मूलवासी मंगोलहरूको निम्ति पनि भएकोले यसको उन्नति प्रगतिको हरेक ठाउँमा उभिएकाहरूले तन मन धन जनले सघाउन र यसलाई साझा समस्या सम्झिदिन मंगोलवादका जन्मदाता अनुरोध गर्दछ। भावी पिँढीलाई वेदनामुक्त बनाउनुपर्छ। विश्वका अरू मुलुकको मूलवासी मंगोलहरूको त्यो प्रगति, तर नेपाल र भारतका मूलवासी मंगोलको यो अधोगतिको रहस्यमय कारण के? जसको हातमा राजनैतिक शक्ति छ उसको आर्थिक स्थिति पनि सुदृढ बन्दै जान्छ। राजनैतिक शक्तिले सबै क्षेत्रमा मूल भूमिका खेलेको हुन्छ। यसैकारण राजनैतिक चेतनशील बन, उठ, जुट, बढ। यो हो मंगोलवादको जिउँदो आवाज। राखुमा डोको र छायासम्मले छोइन्छ, मुखियाले मारिहाल्छन् नि भन्ने छुवाछुत र मलाई 1952 मा इलामको कोलबुङमा म गुरुङ मास्टर र मेरै दौतेरी बाहुन अधिकारी मास्टरलाई सँगै बसेर खान नदिनुमा म पनि त्यहाँ अछुत नै देखेँ, कुनै भिन्नता देखिन। तर यो समाज तह तहमा विभाजन गरिएको रहेछ र हामीलाई राजनैतिक, धार्मिक, सामाजिक अस्तित्वमा हरेक दृष्टिकोणले शताब्दीौं शताब्दीदेखि थिच्दै मिच्दै राखेर शताब्दीौं शताब्दीसम्म टाउको उठाउनै नदिने, हर क्षेत्रमा अछुत बनाउने परम्पराको ढाँचामा ढालिएको रहेछ भन्ने रहस्यमय तथ्य जति जति मैले बुझ्दै गएँ त्यति त्यति मैले विरोध र विद्रोह गर्दै गएँ।
जति जति मैले विरोध र विद्रोह गर्दै गएँ त्यति त्यति नै म सङ्कटमा झेलिँदै पनि गएँ र हरेक पाइलामा काँडा टेक्दै अघि बढ्नुपर्ने देखेँ। हाम्रो निर्दोष र अनभिज्ञ विशाल समुदायमाथि मुट्ठीभरको अन्याय अत्याचार देखेपछि सहनै नसक्ने प्रवृत्तिको म मान्छे आफैमाथि अन्याय व्यभिचार भएपछि झन कसरी सक्थेँ, सहन सक्थेँ होला र? बालककालमा एकपल्ट घरैमा केश काटिदिन हजाम आएपछि मैले टाउको भरको केश खुइलाइदिएँ। पछि बाजे आइपुगे, हजामले आदेशको पालना गरे कि गरेन जाँच्न। मैले टुप्पी राख्नुपर्ने रहेछ, राखिन। बाजे साँच्चै रिसाएका हुन् वा मलाई तर्साउने देखावटी रिस हो, त्यो त मैले केलाउन सकिनँ। तर जात भने हिन्दू टुपी मिन्दु भन्दै म माथि लट्ठी उठाए, म भागेँ। आज बुझ्दा मैले जे गरेँ त्यो ठिकै गरेको रहेछु। हाम्रो गाउँघरमा कसैले हिटलरको जुङ्गा जस्तै त कसैले मुसाको पुच्छर जस्तै टुप्पी राखेको देख्थेँ, तर मलाई भने पटक्कै मन नपर्ने। म अन्याय अत्याचारको विरोधमा बोलिदिने लेखिदिने हुनाले मलाई कसैले मन नपराउने। यसै प्रकृतिको कारण घुम्ती कमानको क्लर्कबाट 6 महिनामा नै हटाइदियो। त्यस अफिसमा म सबैभन्दा बेसी पढेको तर सबैभन्दा कम्ती तलब पाउनेमा थिएँ। कम्पनी मालिकलाई मुद्दा हालेँ। मलाई माफ माग भन्यो, मैले माफ मागिनँ। मेरा आमा बाबुले पनि माफ माग्न दिएनन्। म अन्याय गर्नेमा थिइनँ, अन्यायमा पर्नेमा थिएँ। अन्याय र अत्याचारको विरुद्ध बोलेको र लेखेकै कारण मलाई कम्युनिस्ट भन्ने गर्दो रहेछ, जबकि मलाई कम्युनिस्ट के हो थाहा नै थिएन। मेरै कारणले बाबुलाई सरकारी नोकरीबाट हटाइयो, कम्युनिस्टको आरोप र कङ्ग्रेसीहरूको गुप्त रिपोर्टको आधारमा। बुबा गोर्खा लिग छाडेपछि नोकरीमा लाग्नु भएको थियो, पूर्व सैनिकले पाउने फिटर काममा। बाबुलाई कम्युनिस्टको आरोप लागेपछि गुरुङ मास्टर र मेरै दौतरी बाहुन अधिकारी मास्टरलाई सँगै बसेर खान नदिनुमा म पनि त्यहाँ अछुत नै देखिएँ, कुनै भिन्नता देखिनँ। तर यो समाज तह तहमा विभाजन गरिएको रहेछ। बुबालाई कम्युनिस्टको आरोप लागेपछि तत्कालै नोकरी त छाडिदिनुभयो, तर त्यसै ताकादेखि पक्का माकपा पनि बनिनुभयो। धेरै दुःख कष्ट झेल्नुभयो, जसको असर घर परिवारमा नराम्रोसँग पर्यो। बुबाको गाँसबासको टुङ्गो थिएन। कहिले ओढारमा बास, कहिले पोथ्रामा त कहिले गाईगोठ र रुखको हाँगामा। एक रात मजदुर युनियनको मिटिङबाट घर फर्कँदा मध्यरातमा कमान मालिकका गुण्डाहरूले ढुङ्गाले टाउको नै फुटाइदिएछ। त्यसताका म नेपालमा थिएँ। समाचार पत्रमा पढेपछि मात्र थाहा पाएँ। बाबु जिल्लामा नै कहलिएका कम्युनिस्ट नेता थिए, पूर्व सैनिकका जिल्ला स्तरीय डिरेक्टर पनि। म भित्रको ममा अन्याय अत्याचार विरुद्ध लड्ने र बढ्ने भावनाको जति जति विकास हुँदै गयो त्यति त्यति नै सामन्ती शोषक र अत्याचारीहरूको शत्रु बन्दै गएछु। यहाँ त अन्याय अत्याचार गर्नेहरूको जमात नै विशाल र शक्तिशाली रहेछ। त्यसैको फलस्वरूप म धेरै ठाउँमा टिकिन, कसैले न्याय पनि दिएन। भद्रपुरको मिल मालिकहरूको मर्चेन्ट एसोसिएसनबाट 6 महिना एक दिनपछि निकालिएँ, जबकि म 6 महिनामा नै स्थायी भइसकेको थिएँ। कारण थियो म अफिस सेक्रेटरी थिएँ। मेरो काम गद्दीमा गएर पैसा बटुल्ने थिएन। मैले त्यो गद्दी धाउने हुकुम मानिन। गौरीगञ्ज झापाको स्कुलबाट पनि खेदिनेमा परेँ। कारण थियो मैले कार्यकारी समितिका हलवाईहरूलाई नमस्कार गरिन। मैले मेरो श्रम बेचेको थिएँ, इमान्दारी साथ श्रम दिएँ, नमस्कार किन दिने? भौतारिँदै धरान डिपो हाई स्कुलमा पुगेको थिएँ। एक वर्ष पुग्दा नपुग्दा त्यहाँबाट पनि 48 घन्टे नोटिसमा हटाइएँ। कारण थियो डिपोभित्र भएको पसलको माल बाहिरी व्यापारीलाई बेचिन्नथ्यो, त्यो समाचार पत्रमा छापिदिएँ।
अर्को चर्को समाचार थियो, एउटा सानो केटो फोहोर पानीमा डुबेर मर्यो। 1 मिनेटमा पुग्ने ठाउँमा फायर ब्रिगेड पुग्यो 45 मिनेटपछि मात्र। 48 घन्टे नोटिस पाएको भए तापनि ब्रिटिसको हुकुमलाई चुनौती दिएर 1 महिनासम्म क्याम्प छाडिन। त्यसपछि फेरि रुखबाट खसेको लाभारिसे पात जस्तै बने। कोशी मेचीको गाउँ घर तराई बेसी अध्ययन गर्न निस्के। विराटनगरबाट हिँडेको म मान्छे झापा, इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, चैनपुर, धनकुटा हुँदै फेरि विराटनगर आइपुग्न लाग्यो 4 महिना जति। केही महिना राष्ट्रिय संवाद समितिको पहिलो कोशी अञ्चल प्रतिनिधि भएर पनि काम गरियो। यो थियो 1963-64 ताकाको कुरा। त्यसपछि चाहिँ उडायो बतासैले भने जस्तै परिस्थितिले उडाएर राजधानी खाल्डोमा आइपुगे। पछि मैले जति जति बुझ्दै गएँ, नेपालको बिमारीको जड चाहिँ यहाँको राजसंस्था र हिन्दूवादी संस्कार रहेछ। मलाई राजा महेन्द्रसँग सबभन्दा बेसी रिस उठेको र राजाप्रतिको मेरो विश्वास बाफ बनेर त्यस बेला उड्यो जब नेपाललाई हिन्दू राष्ट्र भनेर घोषणा गरियो र हामी अहिन्दू मूलवासीलाई शरणार्थी बनाइयो। म राजाको कट्टर विरोधी र विद्रोही बने। सेप्टेम्बर 1979 को 9 र 10 मा भएको मंगोल अधिवेशनदेखि मैले मंगोलको आवाज उठाएँ, बिउ रोपिदिएँ। नेपालको कुनै पनि पत्र पत्रिकाले नलेखे पनि भारतको टाइम्स अफ इन्डियाले समाचार छाप्यो 2 दिन। 1980 देखि म राजतन्त्रको विरोधमा खुलेर लागेँ र धर्मनिरपेक्षको र प्रान्तीय प्रशासनको पक्षमा खुलेर लागेँ। पर्चा र लेखहरू लेख्न थालेँ, भाषण गर्ने क्रममा जुटेँ। भारतको विभिन्न भेगमा पुगेर बाहिरी मुलुक पुग्दा पनि यो जानकारी दिने काम गर्न थालेँ। मलाई थाहा थियो र थाहा छ यो धेरै कठिन र सङ्कटपूर्ण काम हो भनेर। अपितु मैले जीवनभरको उद्देश्य बनाएर ज्यानको बाजी लगाएर अघि बढ्नुमा कुनै कसर राखेको छुइनँ। यो मङ्गोलवादको आवाज एकदमै नौलो हो नेपालमा। मेरो छातीभित्र उम्लेको मेरो मुटुको धुकधुकी मुक्तिको लडाईँ, दासताबाट मुक्ति हुने सङ्घर्ष हो। यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय प्रशासनको लडाईँ। नेपाल र भारतको सञ्चार माध्यमको साधन सबै नै बाहुन छेत्रीको हातमा जकडिएकोले मेरो लेख समाचार दिँदैनन्, यो पनि मलाई थाहा छ। तर पनि म हिम्मत साथ नहच्की बढिरहेको छु। मेरो प्रकाशित पर्चाको आधारमा समकालीन साप्ताहिकले गोपाल गुरुङको पर्चा र राष्ट्रपतिको सपना शीर्षकमा प्रकाशित गरेको थियो फेब्रुअरी 2, 1996मा। शीर्षकमा प्रकाशित गरेको थियो फेब्रुअरी 29, 1996मा। राजा आजीवन राष्ट्रपति भएर बसिदिउन् भन्ने लेख नयाँ कामना बिर्ता झापाबाट जनवरी 31, 1994मा प्रकाशित थियो। राजा हटेपछि मात्र राजनीति जनताको हातमा आउँछ शीर्षकमा मेरो अन्तर्वार्ता विराटनगर मन्थन साप्ताहिकले डिसेम्बर 7, 1992मा छापेको थियो। हामी रावणलाई श्रद्धा गर्छौं शीर्षकको अन्तर्वार्ता नेपाली पत्रमा नोभेम्बर 1, 1991मा प्रकाशित थियो। मंगोलहरू राष्ट्रविहीन झैँ छन् अन्तर्वार्ता युगध्वनि साप्ताहिकमा जनवरी 10, 1991मा प्रकाशित छ। जनजाति पार्टी दरबारबाट सञ्चालित भएको देखिन्छ अन्तर्वार्ता फेब्रुअरी 5, 1991मा गतिविधि साप्ताहिकमा प्रकाशित थियो। हिन्दूका राजा मान्दैनौं नोभेम्बर 25, 1998मा प्रकाशित। यसरी एउटा ठूलो शक्तिसँग 26औं वर्षदेखि लगातार लड्दा शत्रुता त ठूलै रूपमा कमाइयो नै। किन्तु जुन समाजको निम्ति लगातार लड्दै आएको छु त्यो समाजले बुझ्नुपर्ने चासो देखाउन चाहँदैन, किनकि यसबाट सङ्कट निम्त्याउनु बाहेक तत्कालीन आर्थिक लाभ पाउँदैनन्, देख्दैनन्। मैले लडेको लडाईँ, भोगेको दुःख कष्ट अस्तित्वको निम्ति हो। धन दौलत धेरै ठुलो र आवश्यकताको निम्ति नभई नहुने वस्तु हो, तर सबथोक होइन। राजाको कुकुर पनि त दरबारमा बस्छ। हाम्रा धेरैवटा घरमा खान नसक्ने खाना खान्छ, तर त्यो शूद्र हो, त्यसको अस्तित्व कुकुर हो। हाम्रो समाजमा शूद्र र अतिशूद्र कुकुरभन्दा तल्लो श्रेणीका बाहुनको पैताला भएर बाँचेका जनजातिहरूको अस्तित्व पनि त्यस्तै हो, जो मार्बलकै घरमा बसे पनि राजाको दरबारमा बसेको कुकुर जस्तो हो। यस्तो कुरा लेख्दा बोल्दा र यसैको पछि दगुरेकोले नै आज म एक्लो छु, बिल्कुल एक्लो र सबैको बिरानो। किनकि मेरो यो आदर्शको लडाईँ र भनाइले घरको दैनिकी समस्या हल हुँदैन, चुलो सल्किँदैन। त्यो पनि थाहा छ मलाई। धेरै जसोको सुमधुर कल्पना चाहना हो आफ्नो बालबच्चालाई राम्रो ठाउँमा, सुकिलो ठाउँमा राम्रोसँग पढाउन पाउने, हाम्रो घरमा राम्रो गाडी जोडेर घरमाथि धनमाथि धन, गाडीमाथि गाडी थप्दै जाने, लखपतिबाट करोडपति, करोडपतिबाट अरबपति बन्दै जाने सपना, चाहना, प्रयास हुन्छ। यो स्वाभाविक पनि हो, किनकि उसले त्यही देखेको, सुनेको, जानेको, सिकेको हुन्छ। त्यही संस्कार र वातावरणमा हुर्किएको हुन्छ। तिनीहरूलाई अस्तित्व के हो थाहा हुँदैन र जान्ने इच्छा पनि राख्दैनन्। तिनीहरू दासतामा अभ्यस्त हुन्छन्। तिनीहरूमा हेर्ने विवेकको आँखा हुँदैन। त्यसैकारण मेरो कुरालाई ढिम्किनु नै नदिने हुन्छन् र मलाई मूर्ख मात्र होइन, पटमूर्ख नै सम्झन्छन्। मेरो त जीवनको जवानी नै यसमा बित्यो। कतिपय चाहनाहरूलाई दबाइदिनु पर्यो। वृद्ध अवस्थामा प्रवेश गरेको थाहा नै पाइन। अब लाग्छ हाम्रो भावी पिँढीको सुरक्षित भविष्य, आफ्नो भावी पिँढीको अस्तित्वको बाटो खुलेको, दासताको शताब्दीौं पुरानो जन्जिर तोडिएको हेर्ने दिन नजिकिँदैछ। त्यो सफल भएको हेर्न सकौँ, किनकि मरेपछि फेरि फर्केर हेरौँला भन्ने दिन आउँदैन। कहिलेकाहीँ लेख्दा लेख्दै कुराको सिलसिला कता कता बरालिन पुग्छ, होइन र? मैले माथि पनि लेखेको छु, नेपालको मंगोल समुदाय मध्येमा गुरुङभन्दा मगर अघि बढ्न सक्थ्यो र तिनीहरूको नेतृत्वले डुबाए तिनीहरूलाई। मगर एकताको नाममा सीमित निजी र तुच्छ स्वार्थमा अल्झिएर बाटो बिराए। यसो हुनुको मुख्य कारण के थियो भने एक त तिनीहरूमा वास्तविकता बुझ्न सक्ने क्षमताको कमी, अर्को ज्यादै स्वार्थी, लालची, त्यागहीन र दरबारमुखी। गुरुङ तमुहरूमा त तमुको भावनाको विशालता नै मरु। गुरुङ भनेको सुनेपछि पहिला उसले जान्ने कोसिस गर्छ 4 कि 16। 4ले 4 नै फेला पारे अथवा 16ले 16 नै फेला पारे नजदिकिन्छन्। त्यसपछि कुन जिल्ला वा गाउँको कुरा आउँछ, त्यसले नजिक्याउँछ वा अलग्याउँछ। फेरि आउँछ भाषा जान्ने कि नजान्ने, पूर्वेली कि पश्चिमेली। भाषा नजान्नेलाई गुरुङ नै गन्दैनन्। फेरि पद र पैसाको कुरा आउँछ र त्यसमाथि दृष्टि गाड्छ। मैले तमुहरूको त्यो कलुषित कलङ्कित विचार र संकीर्णताको पर्खाल भत्काएर एउटै मैदानमा उभ्याउने कोसिस गरेँ 25-30 वर्ष। मैले मेरो झोछेको डेरामा कलेजका विद्यार्थीहरूलाई भेला गरी तमुधी पनि खोलिदिएँ 17 सेप्टेम्बर 1976मा। तमु छोज चाहिँ बुटोलमा 1984मा स्थापित भयो, जसको मूल सचिव थिएँ म। मैले पञ्चायतकालमा नै पोखरेलीहरूलाई भेट गरी तमुधीको केन्द्रीय कार्यालय पोखरा तमुगढमा नै राखेर मुलुकभर सञ्चालन गर्ने सल्लाह दिएँ, तर कसैले पनि चासो देखाउने काम गरेन। पछि बहुदल फर्किएपछि फेरि पोखरामा 3 दिने अधिवेशनमा तमुधी जसको जन्मदाता नै म हो र तमु छोज जसको स्थापना कालदेखि नै मूल सचिव म, पोखराको अधिवेशनमा दुवैलाई गाभेर तमु झोचधी बनेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नै यो नाम प्रचलित छ।
तर कुनै पनि कार्यक्रममा गुरुङहरूले मलाई सम्झनेसम्म आवश्यकता ठान्दैनन्। नेपालमा तमु लेख्न थाल्ने र न्युलाइटद्वारा व्यापक प्रचार गर्ने कामको थालनी 1970 ताकादेखि मैले गरेको हो। पञ्चायतकालमा बुटोल चोकदेखि अलि वर जहाँ हाल गुरुङहरूको गुम्बा बनेको छ, त्यो गुम्बाको सुरुमा नै त्यस ताकाको नगर पञ्चायतले बुलडोजर लगाएर भत्काउने काम गर्यो। मैले त्यसको विरोधमा त्यहाँ गएर भाषण गरेँ। मेरो न्युलाइटमा समाचार छापेँ। त्यो गुम्बा फेरि बन्यो। गुम्बा त बन्यो, तर गुम्बा छेउैमा बाहुन छेत्रीले राति गएर काटमाट गर्ने मौलो गाडिदिए।